प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कारबाट विभिन्न क्षेत्रका व्यक्तिहरू पुरस्कृत भएका छन्। राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा सरकारले शान्ति, सुशासन, नवप्रवर्धन, वैज्ञानिक खोज, अनुसन्धान तथा विकासको क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने प्रतिभाशाली व्यक्तिहरूलाई पुरस्कार दिने घोषणा गरेको थियो। टेलिमेडिसिनतर्फ सिन्धुपाल्चोकका डाक्टर छिरिङ लामा, विज्ञान प्रविधि नवप्रवर्धनतर्फ मोरङका डाक्टर विराज सिंह थापा तथा कीर्तिमानी पर्वतारोहीतर्फ गोर्खाकी पूर्णिमा श्रेष्ठलाई प्रदान गरिएको छ। विज्ञान प्रविधितर्फ काठमाडौँका डाक्टर आभास मास्के र गोर्खाका हरिराम श्रेष्ठ पुरस्कृत भएका छन्। त्यस्तै चिकित्सा क्षेत्रतर्फ महोत्तरीका ओम मूर्ति अनिल, खेलकुदतर्फ लमजुङकी सावित्रा भण्डारी साम्बा, सम्पादन संरक्षणतर्फ भक्तपुरका रविन्द्र पुरी, समाजसेवातर्फ काठमाडौँका दिल शोभा श्रेष्ठ र गोर्खाका रामजी अधिकारी पुरस्कृत भएका छन्। नवप्रवर्धन क्षेत्रका प्रतिभावान नागरिकलाई प्रोत्साहन गर्न 2075 मङ्सिर 17 गतेको मन्त्री परिषद बैठकले सो पुरस्कार स्थापना गर्ने निर्णय गरेको थियो। त्यसबेला प्रधानमन्त्री केपी शर्मा ओलीलाई कोरिया सरकारबाट प्राप्त 1 लाख अमेरिकी डलरमा नेपाल सरकारबाट सोही बराबरको रकम थप गरी पुरस्कार कोष स्थापना गरिएको थियो।
आज सम्मानित हुने व्यक्तित्वहरूमा शारीरिक हिसाबले बहुतै कठिन, कुनै मानसिक विकासको र अभ्यासको अत्यन्तै परिष्कृत अवस्थाको आवश्यकता पर्ने विधाहरू, सगरमाथा आरोहण अथवा पर्वतारोहणदेखि, धावनदेखि, खेलकुददेखि, सेटेलाइट प्रविधिदेखि, औषधि उपचार या स्वास्थ्य विज्ञानदेखि विभिन्न विधामा र देशलाई विकास र औद्योगिकरणतर्फ बढाउने अर्को क्षेत्र ग्रिन हाइड्रोजनको उत्पादन, पानीबाट हाइड्रोजन र अक्सिजन छुट्याएर हाइड्रोजन ब्याट्री निर्माण गरेर त्यसबाट गाडी चलाउने। म आफै धुलिखेलमा विश्वविद्यालयको दीक्षान्त समारोहमा जाँदा त्यही गाडीको प्रयोग गरेर गएको थिएँ जहाँ हाइड्रोजन ब्याट्रीको प्रयोग गरिएको थियो। यस्ता विविध क्षेत्रहरूबाट साथीहरू छनौट हुनुभएको छ, सामाजिक सेवाका क्षेत्रबाट छनौट हुनुभएको छ र लगभग 2010 सालमा जन्मिएकादेखि अलि धेरै पछि जन्मिएकासम्म युवा साथीहरूसम्म यसमा छनौटमा पर्नुभएको छ। असाधारण आफ्नै क्षेत्रमा आफ्नै ढङ्गले कुनै आशा अपेक्षा बिना प्रतिफल त अवश्य निस्किन्छ यसको, त्यो हो देशको सेवा, मानव जातिको सेवा गरेर यहाँहरूले जुन कामहरू गर्नुभयो त्यसबाट यहाँहरू समाजको नजरमा, सरकारको नजरमा सम्मानित व्यक्तित्वको रूपमा पर्नुभएको छ र छनौट हुनुभएको छ। यस पुरस्कारबाट यसअघि कति सालमा हो, 76 77 कति सालमा हो, एकपटक हामीले सम्मानित गर्न पाएका थियौँ। त्यसपछि कोभिड सोभिड के के कारणहरूले सम्मानित गर्न सकिएन। त्यस यता यो पुरस्कार, यो सम्मान स्थगितै रहेको थियो। अहिले 5 वर्षको, यस वर्ष समेत 5 वर्षको पुरस्कारलाई जम्मा गर्दा 10 जनाले प्राप्त गर्न सक्ने अवस्था भएपछि 10 जनालाई छनौट गरेर सम्मानित र पुरस्कृत गरिएको छ। वर्षदेखि 2 जनालाई मात्रै हामी पुरस्कृत गर्नेछौँ अथवा प्रोत्साहन पुरस्कारको रूपमा अरूलाई पनि डिभाइड गरेर कस्तो स्थितिमा हुन्छ त्यो छनौट समितिले आफ्नो तरिकाले गर्ला, त्यसरी गर्नेछौँ। यो ठुलो सङ्ख्या चाहिँ यसपल्ट मात्रै हो, अर्कोपल्टदेखि 2 जना मात्रै प्रतिवर्ष छनौट हुन्छ अथवा त्यसमा डिभाइड गरेर 3 जनादेखि 4 जना बढीमा हुन सक्ला, तर आम रूपमा 2 जना नै छनौट हुने हो। यसबाट तपाईँहरूले आफ्नो क्षेत्रमा दृष्टान्तयोग्य, उदाहरणीय, अनुसरणीय योगदान पुर्याउनु भएको छ। त्यस योगदानले सबैको ध्यानाकर्षण गरेको छ, सरकारको पनि ध्यानाकर्षण भयो र तपाईँहरू सेलेक्सन कमिटीले यसमा पुरस्कार राख्ने कुरामा सरकारको हात छ, सेलेक्सन गर्ने कुरामा चाहिँ सरकारको हात छैन। यो चाहिँ सेलेक्सन कमिटीले निष्पक्ष ढङ्गले सेलेक्सन गर्ने हो। जे होस्, तपाईँहरू छनौटमा पर्नुभयो, तपाईँहरू